बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितलाई राहत वितरणमा काखापाखा भएको गुनासो,
पालिका एउटा पार्टीले जितेको छ, वडा अर्को पार्टीले जितेको छ भने पालिकाबाट नै कम राहतहरू पठाउने गरेको भनेर कतिपय वडा अध्यक्षहरू पनि भन्नुभएको छ।
आउँदा दिनमा त्यहाँ स्वास्थ्य चुनौती थपिने चेतावनी।
बाहिर बसिरहेका मान्छेहरू अब अलि धेरै स्वास्थ्य समस्या लिएर पुग्नेछन् र हेल्थ पोस्ट र पिएचसीलाई ठ्याक्कै यति बेला स्ट्रेन्थन गरिएन भने अर्को महामारी ल्याउनेछ।
र प्यारिस अन्तर्राष्ट्रिय सम्मेलनका सहभागीद्वारा गाजामा तत्काल युद्धविराम गर्न आह्वान। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। गाजामा थप मानवीय सहायता सामग्री लैजानका निम्ति तत्काल युद्धविराम गर्न आवश्यक भएको प्यारिसमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनका सहभागीहरूले बताएका छन्। नर्वेली शरणार्थी परिषदका यान इगेल्यान्डले गाजामा इजरायली कारबाहीलाई सामूहिक सजायको संज्ञा दिँदै तत्काल युद्धविराम आवश्यक भएको बताए। तर सम्मेलनका आयोजक फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोले चाहिँ मानवीय सहायताका निम्ति सङ्घर्षमा छोटो अल्पविराम हुनुपर्ने बताए। मेडिसन सा फ्रन्टियरका प्रमुखले इजरायलले दक्षिणी गाजामा सुरक्षित भनेको क्षेत्र सुरक्षित नभएको बताए। उक्त सम्मेलनमा इजरायली प्रतिनिधि भने सामेल थिएनन्। सम्मेलनमा बोल्दै प्यालेस्टिनी शरणार्थीका निम्ति संयुक्त राष्ट्रसङ्घीय निकायका प्रमुख फिलिपे लाजारेनीले भने,
I was in Gaza last week for the first time since the war started.
युद्ध सुरु भएपछि पहिलोपटक गत साता म गाजामा पुगेको थिएँ।
I visited
म एउटा स्कुलमा पुगेँ जहाँ हजारौंले आश्रय लिइरहेका थिए। मुटु चुँडिने दृश्य थियो। पठन पाठन गर्नुपर्ने बालबालिका एक टुक्रा रोटी र एक घुँडको पानी मागिरहेका थिए। प्यालेस्टिनी शरणार्थीका निम्ति संयुक्त राष्ट्रसङ्घीय निकायका प्रमुखको भनाई। थप हजारौं प्यालेस्टिनीहरू उत्तरी गाजाबाट सुरक्षित हुने आशमा दक्षिणतर्फ गएका छन्। आज पनि इजरायली सेनाले उनीहरूलाई उत्तरी गाजा छाड्न 6 घण्टाको समय दिएको थियो। साना केटाकेटी र शिशु च्यापेर जे जे सकिन्छ त्यही त्यही सामान बोकेर परिवारहरू त्यसतर्फ लागेका छन्। कैयन परिवार गधाले तान्ने गाडामा चढेर उक्त यात्रा गर्दैछन्। बुधबार 50,000 प्यालेस्टिनीले गाजा सहर छाडेको इजरायली सेनाका प्रवक्ताले जनाएका थिए। गाजा सहरमा इजरायली फौज तथा हमास लडाकु बीच चर्को लडाईँ भइरहेको बताइएको छ। अधीनस्थ वेस्ट ब्याङ्कको प्यालेस्टिनी अथोरिटीको स्वास्थ्य मन्त्रालयले त्यहाँको जेनिन शरणार्थी शिविरमा भएको इजरायली सैन्य कारबाहीमा 6 जना मारिएको जनाएको छ। उक्त क्षेत्रमा संदिग्ध विद्रोही विरुद्ध ड्रोन हमला भएको ठानिएको छ, तर इजरायली सेनाले केही भनेको छैन। अक्टोबर 7 यता वेस्ट ब्याङ्कमा इजरायली फौजद्वारा 160 प्यालेस्टिनी मारिएको बताइएको छ। म्यानमारका सेना समर्थित राष्ट्रपतिले सरकारले सान राज्यमा जारी लडाईँ नियन्त्रण गर्न नसके देश टुक्रने खतरा रहेको बताएका छन्। म्यानमारको चीनसँगको उत्तरी सिमाना क्षेत्रमा सशस्त्र जातीय समूहको गठबन्धनले महत्त्वपूर्ण व्यापारिक इलाका कब्जामा लिएको, हजारौं मानिसलाई भाग्न बाध्य पारेको तथा सेनातर्फ ठूलो क्षति पुर्याएको बताइएको छ। राष्ट्रपति जनरल मिन्ट सोएले सत्तारूढ सैन्य परिषदले डाकेको आकस्मिक बैठकमा बोलेका थिए। सरकारले विद्रोह नियन्त्रण गर्न हवाई हमला तथा गोलाबारी गरेको छ, तर उसले नियन्त्रण गुमेको भूभागमा कब्जा जमाउन सकेको छैन। र विश्वका दुई सबभन्दा ठूला कार्बन उत्सर्जक चीन र अमेरिकाले क्यालिफोर्नियामा सम्पन्न गरेको लामो प्रत्यक्ष वार्तामा कतिपय मुद्दाहरूमा सहमतिमा पुगेको बताइएको छ। दुवै पक्षले छलफलका विषयबारे खुलाएका छैनन्। 2 वर्ष अगाडि अमेरिकासँग गरेको प्रतिबद्धता बमोजिम चीनले बहुप्रतीक्षित मिथेन उत्सर्जन कटौती योजना ल्याएपछि बनेको सकारात्मक माहौलमा यो छलफल भएको थियो। अब अमेरिका र चीनले जलवायुबारे थप संयुक्त घोषणा गर्ने ठानिएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। भूकम्पबाट प्रभावित जाजरकोट र रुकुम पश्चिमका क्षेत्रहरूमा भइरहेको राहत वितरणलाई लिएर असन्तुष्टि र विवाद बढ्दै गएको देखिन्छ। खास गरी राहत वितरणमा राजनीतिक भेदभाव समेत भइरहेको गुनासो सुनिएको छ। भुइँचालो गएको एक हप्ता हुन लाग्दा समेत कतिपय ठाउँमा अझै राहत नपुगेको बताइएको छ। अधिकारीहरूले ती ठाउँहरूमा राहत पठाउने क्रम चलिरहेको जनाएका छन्। थप जानकारी दिँदैछन् रुकुम पश्चिमको आठबिसकोट नगरपालिकाको चिसापानी पुगेका हाम्रा संवाददाता प्रकाश पन्त।
अहिले राहत दिने, पालहरू दिने, चामलहरू वितरण गर्ने कामहरू चलिरहेको छ। त्यो सँगै आफूले लिएका पालहरू पनि मान्छेहरू बसिरहेको अवस्था, ठाउँ ठाउँमा अब बाटोमा हिँड्दाखेरि पनि मान्छेले यो राहत सामग्रीहरू बोकेर हिँडिरहेको अवस्था देखिन्छ।
राहत जहाँ खाँचो छ त्यहाँ पुगेको छैन, जहाँ पहुँच छ त्यहाँ मात्रै पुगेको छ भन्ने खालको गुनासो फेरि बढ्न थाले जस्तो देखिन्छ। तपाईँले के देख्नुभयो त्यहाँ डुल्दा?
विभिन्न ठाउँहरूमा घुम्दाखेरि त्यस्ता गुनासाहरू मैले प्रशस्तै पाएँ। दूरदराज ठाउँहरूमा अहिले पनि राहत सामग्रीहरू पुग्न सकेको छैन। कतिपय सुगम ठाउँहरूमा अब दोहोऱ्याइ तेह्र्याइ राहतहरू वितरण गरिएको अवस्था देखिन्छ र कतिपय ठाउँहरूमा मैले यस्ता गुनासाहरू पनि सुने, जस्तो राहत वितरणमा पनि भेदभाव गरियो, जस्तो पालिका एउटा पार्टीले जितेको छ, वडा अर्को पार्टीले जितेको छ भने पालिकाबाट नै कम राहतहरू पठाउने गरेको भनेर कतिपय वडा अध्यक्षहरू पनि भन्नुभएको छ। र कतिपय वडाहरूमा पनि आफ्नो भोटहरू अलिकति बढी भएको ठाउँहरूमा पहिलो प्राथमिकतामा राहत पठाएको र अरू ठाउँमा पछि पठाएको भन्ने त्यस्ता गुनासाहरू प्रशस्त आइरहेका छन्।
चिसो पनि बढ्दो छ, घर पूर्ण रूपमा भत्किएकाहरूको त बेहाल भइ नै हाल्यो, जुन चर्किएका छन् त्यहाँ पनि बस्न लायक रहेन। अब त्यस्तो घरका मानिसहरू जो बाहिर बसिराखेका थिए उनीहरूलाई के पर्याप्त मात्रामा टेन्ट अथवा पालहरूको व्यवस्था हुन थालेको छ अब अहिले?
सरस्वती हेर्दाखेरि त पालहरू प्रत्येकको घर जसो पुगेको अवस्था देखिन्छ, तर यहाँ कस्तो समस्या देखियो भने घर धुरी सङ्ख्याको आधारमा पालहरू वितरण भएको देखिन्छ र परिवार सङ्ख्याको आधारमा पालहरू वितरण भएको देखिँदैन। त्यसले गर्दाखेरि अब एउटै घरमा 8-10 जना परिवार पनि बस्ने भएको कारणले गर्दाखेरि त्यो एउटा घर परिवारलाई दिएको अथवा 2-3 जनालाई पुग्ने दिएको पालमा 8-10 जना अटरमटर गरेर अटाउनु पर्ने, बस्नुपर्ने। र कतिपय ठाउँहरूमा यस्तो देखियो परिवारको आधा सङ्ख्या पालमुनि आधा सङ्ख्या फेरि खुला आकाशमा बिताइरहेको अवस्था पनि देखियो। त्यो दिएका पालहरू पनि यो साना पालहरू भएको कारणले गर्दाखेरि यो पालहरूले ढाकेको अवस्था पनि देखिएन र यो पालहरू दिँदाखेरि अब अलिकति ठुलो पालहरू भइदिएको भए हामीले आफू मात्रै ढाकिने होइन कि जस्तो अनाज पानीहरू ढाक्नु पर्यो, आफ्नो माल सामानहरू पनि त्यहाँ सुरक्षित राख्नु पर्यो। पालहरू ठुलो भइदिएको भए हामीलाई अलिकति सजिलो सहज हुन्थ्यो भन्ने कुराहरू यो भूकम्प प्रभावितहरूको भनाइ छ।
राहत वितरण त अब करिब करिब अन्तिम चरणमा पुग्नुपर्ने, खास अब अर्को समस्या चाहिँ जो तत्काल सम्बोधन होस् भन्ने चाहन्छन् भूकम्प पीडितहरू, के देख्नु भएको छ अहिले?
सबै ठाउँहरूमा जाँदाखेरि अब भूकम्प प्रभावितहरूको भनाइ के छ भने अब हामी पालमुनि कति दिनसम्म बस्ने हो भन्ने एउटा चिन्ता छ। र अर्को कुरा उहाँहरू जुन खुला ठाउँहरूमा बस्नु भएको छ त्यो बस्नको लागि त पाल भयो, तर व्यवस्थित शौचालय छैन। अब खुला ठाउँमा जानुपर्ने भएको कारणले गर्दाखेरि अब बस्ती वरिपरि खुला दिसा पिसाब गर्दाखेरि विभिन्न किसिमका रोगहरू फैलिन सक्ने देखिएको छ र यस्ता चुनौतीहरू वास्तवमा बढ्दै गएको देखिन्छ।
रुकुम पश्चिम 8 बिस्कोट चिसापानीबाट हाम्रा संवाददाता प्रकाश पन्त। उनले भने जस्तै भूकम्पबाट अति प्रभावित दुई जिल्लामा अहिले हजारौं मानिसहरू पालमुनि बस्न बाध्य छन्। सरसफाईको कमी अनि बढ्दो चिसोका कारण त्यहाँ रोग फैलिने जोखिमबारे स्वास्थ्य मन्त्रालयले सचेत तुल्याएको छ। यसै सन्दर्भमा हामीले सुर्खेत स्थित कर्णाली केयर अस्पतालमा कार्यरत बालरोग विशेषज्ञ नवराज केसीलाई सम्पर्क गरी तपाईँ भूकम्प लगत्तै कतिपय प्रभावित क्षेत्रमा पुग्नुभयो, त्यहाँका पीडितहरूको अवस्था स्वास्थ्य स्थितिको दृष्टिकोणबाट कस्तो पाउनुभयो भनी सोधेका थियौँ।
त्यो भूकम्प भएको अर्को दिन करिब 8 बजे म त्यहाँ पुगेको थिएँ। अस्पतालको कामहरू भ्याइसकेपछि हामीहरू त्यसको इपिसेन्टर बारेकोट र पश्चिममा पुग्यौँ हामीहरू। अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ जो जसलाई सामान्य चोटपटक लागेको थियो उहाँहरू चाहिँ घरमै हुनुहुन्थ्यो, उहाँहरूको हामीहरूले उपचार गऱ्यौँ। त्यसबाहेक मृत्यु भइसकेको मान्छेहरूको लास पोस्टमार्टम गरेर फर्किँदै थियो। त्यति बेलाको अवस्था त्यो थियो भने अहिले लासहरूको काम भ्याइसकिएको छ। अहिले जुन अनुदानबाट आएका टेन्टहरू अझै गाउँ गाउँमा पुग्न बाँकी नै छ। तैपनि अब गाउँमा केही कुराहरू सहज के हुने रहेछ भने गाउँकै साधन स्रोत प्रयोग गरेर गाउँलेहरूले यो राहत आउनुभन्दा अगाडि नै आफ्नो व्यवस्थापन चाहिँ गरिसकेको वास्तविकता चाहिँ थियो।
अब त्यहाँ स्वास्थ्य समस्या चाहिँ जस्तो मौसम चिसोमा राति बाहिर पालमा अथवा खुला आकाशमुनि पनि बस्न पर्यो केही समय त, त्यसले गर्दाखेरि कुनै त्यस्तो जटिलताहरू देखियो, निमोनिया त्यस्तो केही देखियो पाउनुभयो तपाईँले?
मैले चाहिँ स्थानीय स्वास्थ्यकर्मीहरूसँग मिलेर त्यहाँ गएको थिएँ। अहिले पनि म स्थानीय स्वास्थ्यकर्मीहरूसित प्रत्येक दिन कन्ट्याक्टमा छु। अहिले बिस्तारै मान्छेहरूलाई रुगाखोकी अलिकति बढिरहेको छ र डायरिया हुन सक्दैन भन्न चाहिँ सकिँदैन। मेन कुरा चिसो भन्दा पनि त्यहाँको समस्या भनेको स्वास्थ्यको सेवा प्रवाह जुन छ त्यो एकदम अति कमजोर हुनु पनि हो। यसको एउटा उदाहरण जिल्ला अस्पताल आफै थियो। भवन एकदम राम्रो बने पनि जिल्ला अस्पतालले एउटा बिरामी ओसार पसार गर्ने एयरपोर्टको मात्रै काम गर्यो। जिल्ला अस्पतालमा हामीहरू पनि पुग्यौँ तर उपचार गर्न सकिने अवस्था थिएन, केही साधन स्रोतै थिएन र त्यहाँ चिकित्सकहरू पनि बाहिरबाट गएको चिकित्सक बाहेक त्यहाँ केही थोरै डाक्टर साहबहरू मात्रै एकदम भ्याइ नभ्याइ काम गरिराख्नु भएको थियो। र समस्या चाहिँ यहाँको स्वास्थ्य सेवा नै कमजोर हुनु हो। त्यसैले यो एकदम महत्त्वपूर्ण किन छ भने अब आउने दिनहरूमा बाहिर बसिरहेका मान्छेहरू अलि धेरै स्वास्थ्यको समस्या लिएर हेल्थ पोस्ट पिएचसीमा पुग्नेछन् र हेल्थ पोस्ट र पिएचसीलाई यति बेलामा स्ट्रेन्थन गरिएन, ठ्याक्कै यति बेला गरिएन भने यसले अर्को महामारी ल्याउनेछ।
त्यहाँ त्यो भूकम्पकै कारण भौतिक रूपमा स्वास्थ्य संस्थाहरूको हेल्थ पोस्टहरूको चाहिँ कतिको नोक्सानी भएको छ?
ती भवनहरू जो माटो र ढुङ्गाले बनेका छन् उनीहरू कि भत्किएका छन् कि चर्किएका छन् र बाहिरबाट जति पनि फोटोहरू हामीले देखेका छन्, बाहिरबाट जति थोरै चर्किएको देखिएको छन् त्योभन्दा धेरै चर्किएको र भत्किएको उनीहरू भित्रबाट छन्। हामीहरू चर्किएको घरभित्र पनि पसेर हेऱ्यौँ। गाउँकै स्थानीय सामान प्रयोगबाट बन्न सक्ने, त्यसमा बाहिरबाट केही कुराहरू थपेर बन्न सक्ने भूकम्प प्रतिरोधात्मक भवनहरू तुरुन्तै बनाएन भने यसले अर्को दुर्घटना निम्ताउँछ।
त्यहाँ थप स्वास्थ्य कर्मी अथवा चिकित्सकहरूको चाहिँ खाँचो कतिको छ पठाउनु पर्ने यताबाट?
यस्तो खालको विपद पर्यो भने जिल्ला अस्पतालले आफै हेर्न सक्ने खालको चाहिँ त्यसलाई चाहिँ सबल बनाउन जरुरी छ र नियमित शिविरहरू अब सञ्चालन गरेको गरे गर्न जरुरी छ।
अब अझै केही समय कतिपय मानिसहरू त्यहाँ अब अस्थायी पालमा बस्न बाध्य हुनेछन् जस्तो देखिन्छ। अब त्यहाँ बस्ने त्यस्ता मानिसहरूलाई चाहिँ तपाईँको सल्लाह के हुने गर्छ? सरसफाइमा अब सुत्केरी महिला बस्या होलान्, वृद्ध वृद्धा होलान्, अपाङ्गता भएका होलान्, उहाँहरूले त्यो राम्रोसित बन्दोबस्त नभएसम्म के गर्नु पर्ला स्वास्थ्य जोगाउन?
त्यहाँ जति पनि युवाहरू छन् उनीहरू भारत जान एकदम तयारी अवस्थामा छन् अहिले। हुन त यो तिहार भ्याएपछि जान्छन् धेरैजसो। अब अहिले जति पनि मेरो विचारमा 12-13 वर्षभन्दा माथिका सबैजना जसले भारत गएर काम गर्न सक्छन् उनीहरूलाई लिएर इन्डिया जाने लगभग तयारीमा छन् उनीहरू। हामीले जति पनि कुराहरू बुझ्यौँ र त्यसपछि त बच्चा बच्चीहरू, सुत्केरीहरू, भर्खरै बच्चा जन्माएका आमाहरू, बुढाबुढीहरू मात्रै छुट्ने हुन्। त्यसैले त्यहाँका मान्छेहरूलाई जति सक्दो चाँडो एउटा सामूहिक सुरक्षित शौचालय बनाउने, सरसफाइमा ध्यान दिने, खानेपानी उमालेर आधी घन्टा उमालेर खाने र राहतको नाममा चाउचाउहरू लग्नेले झन मालन्युट्रिसन निम्त्याउँछ। बरु कृषि उत्पादन बढाउने कृषिका बिउहरू राहतमा दिनु पर्यो, बरु मकैहरू, दालहरू अनि कुखुराहरू, बरु भैँसीहरू, गाईहरू राहतमा यस्तो कुरा दिएको भए राम्रो हुन्थ्यो। र सरकारले र विशेष गरेर स्थानीय सरकारले चाहिँ हामीलाई यस्तो प्रकारको राहत चाहिन्छ भनेर 5 देखि 10वटा वस्तुको लिस्ट नै तयार गरेर दिएको भए एकदमै राम्रो हुन्थ्यो।
उनी थिए सुर्खेत स्थित डाक्टर नवराज केसी, हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। अन्तिम विषय, प्यारिसमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनका सहभागीहरूले गाजामा थप सहायता सामग्री लैजान तत्काल युद्धविराम गर्न आह्वान गरेका छन्। उत्तरी गाजाबाट आज पनि हजारौं प्यालेस्टिनीहरू सुरक्षित हुने आशामा दक्षिणतर्फ गएका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
नर्वेली शरणार्थी परिषदका यान इगल्यान्डले गाजामा इजरायली कारवाहीलाई सामूहिक सजायको संज्ञा दिँदै तत्काल युद्धविराम आवश्यक भएको बताए। तर सम्मेलनका आयोजक फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोले चाहिँ मानवीय सहायताका निम्ति सङ्घर्षमा छोटो अल्पविराम हुनुपर्ने बताए। मेडिसन सा फ्रोन्तियरका प्रमुखले इजरायलले दक्षिणी गाजामा सुरक्षित भनेको क्षेत्र सुरक्षित नभएको बताए। यसबीच आज पनि इजरायली सेनाले दिएको 6 घण्टाको समय उपयोग गर्दै हजारौं प्यालेस्टाइनीहरू उत्तरी गाजाबाट सुरक्षित हुने आशमा दक्षिणतर्फ गएका छन्। बुधबार 50,000 प्यालेस्टाइनीले गाजा सहर छाडेको इजरायलले बताएको छ। दक्षिणी गाजामा रहेको इजिप्टको सिमानाको रफा नाका भने बन्द रहेको छ। इजरायलले उत्तरी गाजामा 10 घण्टाको गोली हानाहान पश्चात उसले हमासको पकड रहेको एउटा इलाका आफ्नो कब्जामा लिएको बताएको छ। हमास अधिकारीहरूले इजरायली बमबारी रातभरि जारी रहेको भन्दै दक्षिणको खान युनिसमा बम खस्दा 6 जना मारिएको बताएको छ। वेस्ट ब्याङ्कमा पनि गए राति गरिएको इजरायली कारवाहीमा 6 जना मारिएको प्यालेस्टिनी अधिकारीहरूले बताएका छन्। अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरेर 1400को ज्यान लिनुका साथै 200 भन्दा धेरैलाई बन्धक बनाएपछि इजरायलले गाजामा आक्रमण जारी राखेको छ। त्यहाँको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा परी हालसम्म 4300 बालबालिका सहित 10,500 मानिसको ज्यान गइसकेको छ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।